नेपाली राजनीतिका बादशाह वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग जुझ्दा विद्यादेवी भण्डारीको सिङ मात्र भाँचिएको छैन, उनी अब पुनः एमालेको राजनीतिमा नफर्कने अवस्थामा पुगेकी छन्। एमालेको केन्द्रीय कमिटी बैठकले पूर्व विशिष्टको हकमा एमाले राजनीतिमा फर्किन नपाइने निर्णय गरेसँगै उनको एमाले यात्रा टुङ्गिएको हो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिको मैदानमा धकेलेर धोका दिनेहरूले गर्दा हाल न उनी पूर्व राष्ट्रपति न त एमाले अध्यक्ष बन्ने अवस्थामा पुगेकी छन्। गत असार 14 गते दिवंगत श्रीमान मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर भण्डारीले पूर्व राष्ट्रपतिको सबै सेवा सुविधा त्याग्दै आजको दिनदेखि एमालेको परिवारको सदस्य भए भन्दै राजनीतिमा पुनरागमनको घोषणा गरेकी थिइन्। त्यसयता उनले विभिन्न सञ्चार माध्यमहरूमा आफू राजनीतिमा आउनुको अर्थ एमालेको साधारण सदस्य बन्न मात्र नभई पार्टी नै हाँक्न आएको अभिव्यक्तिका कारण सिङ्गो एमालेको राजनीतिमा पहिरो गयो, जसले गर्दा एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली स्वयं मैदानमा उत्रिनु पर्यो। सरकार हाँकिरहेका र एमालेमा एकमात्र निर्विकल्प जस्ता देखिने ओलीको विरुद्धमा भण्डारी उभिनु नै उनका अगाडि पहिलो चुनौतीको पहाड बन्यो, जसको साथ र हौसलाले हौसिएर भण्डारीले एमाले नै हाँक्ने गरी राजनीतिमा पुनरागमन गरेकी थिइन्। उनीहरूले नै साथ छोड्दा हाल न घर न घाटको अवस्थामा भण्डारी पुगेकी छिन्। एक वर्ष अगाडि नै पार्टी सदस्य नवीकरण भएको दावी गरिएको भण्डारीको सदस्यता हाल एमाले केन्द्रीय कमिटीले पूर्व विशिष्टहरू एमाले राजनीतिमा आउन नमिल्ने निर्णय गरेसँगै उनको एमाले यात्रामा ब्रेक लागेको छ। वर्तमान अवस्थामा भण्डारी न त एमालेकी सदस्य छिन् न उनले त्यागे भनेको पूर्व राष्ट्रपतिको सेवा सुविधा लिन पाउने अवस्थामा छिन्। चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी भन्ने नियति पूर्व राष्ट्रपति भण्डारीले भोगिरहेकी छिन्। भण्डारीलाई हौस्याएर राजनीतिमा होमाउँदै यो अवस्थामा पुर्याउने को को हुन् त, आउनुहोस् विस्तारमा चर्चा गरौँ। नम्बर 1, सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री बनाउन नचाहेका व्यक्ति पृथ्वी सुब्बा गुरुङ, जसलाई विद्याकै पहल र दबावमा ओली क्याबिनेटबाट स्थान पाएका थिए। तर हाल विद्यालाई चौतर्फी रूपमा घेराबन्दी हुँदा गुरुङ चुइक्क एक शब्द पनि बोल्न सकेका छैनन्। गण्डकी प्रदेशमा विद्या गुटका मानिएका गुरुङ सिङ्गो गण्डकी प्रदेश नै ओलीको पक्षमा उभिँदा तै चुप मै चुपको अवस्थामा छन्। उनी विद्याको पक्षमा खुल्ला मन्त्री पद नै चैट हुन सक्ने भएका कारण पनि गुरुङ विद्याको पक्षमा उभिन सकेका छैनन्। खरो र आफ्नो कुरा प्रष्टसँग राख्ने नेताका रूपमा परिचित पृथ्वी सुब्बा गुरुङ विद्याको पक्षमा एक शब्द पनि नबोल्नुको उनको स्वभावमाथि त प्रश्न उठेको छ नै, उनलाई नुनको सोझो समेत नगरेको भन्ने आरोप पनि लाग्ने गरेको छ। नम्बर 2, अर्थमन्त्री विष्णु पौडेल। विद्या भण्डारी कोटाबाट मन्त्री बन्ने ओली क्याबिनेटका अर्का मन्त्री हुन् विष्णु पौडेल, जुन हाल एमालेको विधान मस्यौदा संशोधन समितिको प्रस्तावकर्ता समेत हुन्। सुरुका दिनहरूमा विद्यालाई राजनीतिमा आउन हौस्याउने विष्णु पौडेल हाल भने भण्डारीलाई ओलीसँग होमाएर आफू भने मौन व्रतमा देखिन्छन्। विद्यामाथि सिङ्गो एमाले उभिँदा विद्याको पक्षमा स्ट्यान्ड लिन पौडेलले सकेनन्। यसले पनि उनी गिरगटले जस्तो रङ फेर्ने नेताको रूपमा एमाले भित्र छवि बनेको छ। नम्बर 3, ईश्वर पोखरेल। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल विद्या भण्डारीका मुख्य कमान्डर नै हुन्। पोखरेल सुरुका दिनदेखि नै विद्याको पक्षमा खुलेर ओली विरुद्ध लड्ने एकमात्र वफादार सिपाही हुन्। तर आइतबार बिहान प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग 1.5 घण्टा लामो वार्तापछि उनी तटस्थ नै देखिन्छन्। भेटका क्रममा पोखरेलले महाधिवेशनले गरेको वरिष्ठ उपाध्यक्षको व्यवस्था हटाउने विषय र भण्डारीमाथि गरेको प्रतिबन्धको विषय राखेका थिए। पोखरेलले विद्या भण्डारीको सम्मानजनक ढङ्गले व्यवस्थापन गर्न ओलीलाई आग्रह समेत गरेका थिए। बालुवाटार स्रोतका अनुसार प्रधानमन्त्रीले तपाई 70 वर्षीय उमेर हद चाहिन्छ भनेकाले अब वरिष्ठले के काम गर्ने भनेर हटाउन लगाएको जवाफ दिएका थिए। केपी शर्मा ओली, विद्या भण्डारी, शङ्कर पोखरेल, प्रदीप गेवाली जस्ता नेताहरू एमालेको निकै कठिन समयमा पनि सँगै थिए। तर पछिल्लो समय विद्या भण्डारीको कमब्याकलाई लिएर सबैभन्दा मुखर पनि यही टिमका नेताहरू देखिएका छन्। एमाले नेता प्रदीप गेवालीका अनुसार एमालेको थप एक कार्यकाल नेतृत्व केपी शर्मा ओलीले नै गर्ने लगभग निश्चित भएको बताउँछन्। पछिल्लो सचिवालय र पोलिट ब्युरो बैठकपछि ओलीको अर्को कार्यकाल नेतृत्व पार्टीले स्वीकार गरिसकेको र 11औं महाधिवेशनले यसलाई संस्थागत गर्ने गेवालीले बताएका छन्। नम्बर 4, रामबहादुर थापा बादल। माओवादीबाट एमालेमा गएका रामबहादुर थापा बादल पनि एमाले भित्रै कालो बादलमा हराएका छन्। उनी एमाले भित्र छन् वा छैनन् मात्र होइन, उनी नेपाली राजनीतिमा कहाँ छन् भन्ने नै हाल बेखबर जस्तो देखिन्छ। थापा ओलीको कार्यशैलीप्रति असन्तुष्ट भए पनि उनी पनि मुख फोर्न सकेका छैनन्। एमाले ओलीको चेपुवामा परेको छ। बादल मौखिक रूपमा विद्यालाई सपोर्ट गर्ने भने पनि साथ भने देखिएका छैनन्। माओवादीबाट एमालेमा गएका माओवादी नेताहरू भूमिगत जस्तो गुमनाम देखिन्छन्। एमालेमा नेतृत्वसँग रुष्ट केही नेताहरू सुरुका दिनहरूमा विद्यालाई हौसाउने र राजनीतिमा अगाडि बढ्न सुझाउनेहरूले नै साथ छोडेको देखिन्छ। एमाले नेत्री विमला पौडेल राई, आनन्द पोखरेल, उषा किरण तिमल्सिना जस्ता नेताहरूले विद्यालाई अप्ठ्यारो अवस्थामा छोड्दा हाल बिद्या भण्डारी एक्लिएकी छिन्।